हेलो एन्ड नमस्ते सबैजनालाई, hope you guys are fine. It's your boy Mr. Loading. आज हाम्रो साथमा हुनुहुन्छ हाम्रो कुमार दाई। उहाँको रियल नाम चाहिँ रामकृष्ण ढकाल अर्थात् चापागाई। तपाईँलाई स्वागत छ।
हजुर धन्यवाद।
तपाईँको घर कहाँ पर्यो?
मेरो घर त त्यहीँ हो भाइ, पल्लो गाउँ यार।
अनि मैले सुनेको थिएँ तपाईँलाई त मिठो गीत गाउन आउँछ भनेर है, हाम्रो दर्शकबिनहरूलाई पनि गाएर सुनाइदिनु न।
हो नि भाइ। के चाहिँ गाउने त गीत? अब आउन त मलाई हजारौँ गीत आउँछ भाइ।
अब एउटा मिठो सङ्गीतमा हाम्रो दर्शकबिनहरूलाई सुनाइदिनुहोस् है हाम्रो।
अब गीत त्यही हो भाइ, गीत त भर्खर एउटा राई माइलाले गाउँ छाडेछ, आउँछ जे होस् हाम्रो पनि। अब हामी पनि गाउँ छाड्दैछौँ।
हजुर हजुर
अब राई माइलाको साथसाथै अब हामी पनि गाउँ छाड्दैछौँ। त्यसपछि अब नयाँ कन्टेन्ट ल्याउँदै गर्छौँ। अब हजुरहरू सुन्दै गर्नु होला होइन।
हजुर हजुर। हामीले पनि गाउँ छोडेको त 2 वर्ष भयो होइन। म चाहिँ अब खत्री माइला भन्छ होइन, खत्री माइलाको नाम आउँदैन, तर त्यो राईले चाहिँ होइन छोड्ने बित्तिकै नाम चाहिँ किन आयो, म त्यही कुरामा चाहिँ अचम्म।
त्यही त बुझ्न नसकेको कुरा चाहिँ यहाँ छ भाइ।
हजुर
अब गुरुङ माइला छ, लिम्बू माइला छ, खत्री माइला छ, आखिर नाम चाहिँ राई माइला मात्र आयो।
हजुर, खत्री माइला छ। हजुर, त्यही म भन्छु। हामीले
किन चाहिँ आखिर राई माइलाले गाउँ छाड्नुमा रहस्य के हो? मैले कुरा बुझ्न नसकेको चाहिँ यहाँ छ के भाइ।
पनि त 2 वर्ष भयो नि, हामीले पनि 2 वर्ष भयो गाउँ छोडेको, हाम्रो नाम आउँदैन।
अब हामीले गाउँ होइन भाइ, देश छाड्यौँ, खोइ हाम्रो एउटा ऊ आयो, एउटा केही आयो।
छैन।
जब एउटा राई माइलालाई एउटा आरोप लाग्दा राई माइलाले गाउँै छाडिदियो, तर पनि उसले उसको चाहिँ राई माइलाले गाउँ छाड्यो अरे।
त्यो यस्तो हो कि
किन, के कुरामा चाहिँ उसको गीत यतिसम्म अब राई माइलाले गाउँ छाड्नुमा के छ?
केही न केही त रहस्य छ होला, कि त्यसले पैसा चोरेर भागेको हुनुपर्छ कि काण्ड गरेर भागेको हुनुपर्छ, न त त्यो यत्तिकै त हाम्रो त खोइ नामै आएन त।
त्यो चाहिँ हो भाइ। त्यही त।
हाम्रो नाम आयो भन्नु त लु, ए खत्री माइलाले गाउँ छोड्यो, सहर छोड्यो, हुँदा हुँदै
अब माला रे श्याम दाईले गाउँ छाडे, काइलाले छाडे, खोइ देशै छाड्दा आएन।
राईले नै छाड्नु कसरी सम्झाइदिनु न, सम्झाइदिनु हाम्रो दर्शकबिनहरूलाई।
त्यही त भाइ, म पनि अब कसरी दर्शकहरूलाई कसरी सम्झाउने सबैले। म त अहिले फेसबुक, टिकटक, इन्स्टाग्राम यताउता यताउता सबैमा हेर्छु राई माइलाको। अब राई माइला छ, राई माइला छ।
खालि राई माइला
अब हामीले त्यत्रो देशै छाड्यो त यहाँ कसैले खोइ कसैले चिने? चिनेन नि भाइ।
चिनेन चिनेन।
न त खत्री माइलालाई चिने, न त कार्की माइलालाई चिने, न त लिम्बू माइलालाई चिने।
सही हो सही हो। हामीले त झन् देशै छाडेको हो यार, देशै छोडेको अनि
देशै छाड्यो। त्यति मात्रै हो र भाइ, पल्लरे बिर्खेले त झन् संसारै छोडेछ नि।
ल त्यसको त झन् नामै छैन, खोइ त गाउँ छोड्यो अरे
अनि अब मान्छेहरू भन्छन् राई माइलाले गाउँ छाडे, राई माइलाले गाउँ।
यहाँ देश।
जहाँसम्म लाग्छ त मलाई त्यसले काण्ड मचाएर चाहिँ हिँडेको हुनुपर्छ भाइ।
ओ केही न केही चाहिँ काण्ड गरेको हुनुपर्छ, काण्ड नगरिकन यति साह्रो चर्चितमा आउँदैन। हाम्रो नेपालमा पनि त सन्दीप लामिछानेले काण्ड गरेर त यति साह्रो चर्चितमा आएको थियो, लास्टमा त्यो के भन्छ अपराध भएन, के भन्छ काण्ड गरेको होइन रहेछ, जबरजस्ती कनडीको उयसमा आरोपमा समातेको रहेछ हाम्रो।
छैन भाइ, छैन। हुन त हाम्रो नेपालै उल्टो चलनको छ भाइ, जहाँसम्म लाग्छ।
ए सतीले सरापेको देश हाम्रो देश नेपाल, हाम्रो देशको कानुन दैवले जानुन् भन्ने कुरा थाहा छैन,
होइन, नेपाललाई गाली नदेऊ, त्यो नेपालको भन्दा डर जुन जनता छ नि, जनताहरू मूर्ख हो क्या भाइ।
जनता पनि हो।
एक त एउटाले गाउँ छाडे, एउटाले हाले, ओइ फलानु त माइला त यार गाउँ छाडेछ अरे, अर्कोले लिम्बू थियो, गुरुङ थियो, माइला गुरुङ थिएन, गुरुङले चाहिँ छाड्दा खोइ कसैले केही भन्यो?
त्यो पनि थियो भनेन,
भनेन नि भाइ। जहाँसम्म लाग्छ मलाई चाहिँ त्यसले काण्ड चाहिँ मचाएको छ,
केही न केही त मचाएकै छ।
त्यो बुझ्न सकेको छैन भाइ।
हाम्रो दर्शकबिनहरूलाई म भन्छु होइन, राई माइलाले चाहिँ किन चाहिँ छाडेर गयो, किन गाउँ छाड्यो, त्यसको रहस्य के हो, विशेष रूपमा हाम्रो कमेन्टमा भनिदिनु होला। अब आउने भिडियोमा हामी राई माइलाले चाहिँ किन गाउँ छोडेको भन्नेको प्रश्नको एन्सर ल्याउने कोसिस गर्नेछौँ। केही न केही काण्ड गरे होला, हामी चाँडोभन्दा चाँडो पत्ता लगाउनेछौँ। यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त, जय नेपाल।
हस् त, धन्यवाद।